हेलो, हाई, नमस्ते। आज फेरि म नयाँ मुकबाङ लिएर आइसकेको छु र म आज चाहिँ एक्लै छु। साथीहरू हेर्नु होला, आज चाहिँ मैले चाहिँ एकदम चिकनलाई चाहिँ किमा जस्तो बनाएर चाहिँ इस्कुससँग पकाएको छु। अनि यो चाहिँ हाम्रो सिन्की घरमा एकदम मैले मुला लिएर एकदम बनाएको थिएँ। यो चाहिँ मेरो लागि आजको चाहिँ एकदम मेन भयो। अनि यो चाहिँ उसिनेको कोबी क्याबेज हो यो चाहिँ। अनि यहाँनिर मैले फिङ्गर राखेको छु, अनि यहाँ चाहिँ स्प्राइट राखेको छु र सानो एउटा पिक्कल चटनी राखेको छु है साथीहरू। कस्तो मिठो छ है, हिल्यो पो त। फर्स्ट बाइट हजुरहरूलाई, चेयर्स। प्याज, सकिँदैन नि। चिकन, पिकल लिएर नखानु त भएन नि है। पिकल हाल्छु ल। ओम्मा, यसलाई यसरी मुछ्यो, त्यो गरेर चाहिँ पिरो भेटेछ सब्जीको खोर्सानीले। पिरो। इस्कुससँग चिकन कस्तो मिठो भएको छ, तर पिरोले चाहिँ मार्यो। मैले किङ चिल्ली तिनवटा हालेको सब्जीमा। Oh my.
भयो। मैला गर्नुहुन्न, भरे खानुपर्छ नि त फेरि। इस्कुसको कोया है यो। प्लेन्टे कप भएको दुईटा भइसक्यो। उसिनेको सब्जीहरू चाहिँ एकदम मिठो हुन्छ है। मलाई एकदम मन पर्दैन यो। उसिनेको सब्जीहरू चाहिँ एकदम मिठो हुन्छ है। मलाई एकदम मन पर्दैन यो। त साथीहरू हेर्नु होला, मैले चाटचुट एकदम मजाले खाइहालेँ। आजको मुकबाङ चाहिँ हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरेर मेरो साथीहरूले चाहिँ सेयर गरिदिनुहोस् होला। अनि यदि न्यू साथीहरू मसँग जोडिनु हुँदैछ भने मेरो भिडियो हेरेर सब्सक्राइब गरेर बेल आइकन दबाएर चाहिँ मसँग जोडिन सक्नुहुन्छ। आजको लागि यति नै भन्दै बाई, फेरि अर्को भिडियोमा भेटौँला।